बजेटको पहिलो रिफ्लेक्सन के हो भने ठ्याक्कै बजेट भाषण सिद्धिएर बाहिर गएपछि यहाँहरूले जे भन्नुहुन्छ, तिनवटा छाता सङ्गठनको अध्यक्षले के बोल्नुहुन्छ, केही बुद्धिजीवीहरूले के भन्नुहुन्छ, त्यही इम्प्रेसन बन्छ भन्ने भ्रमबाट आगामी वर्षको बजेटमा मुख्य घोषणा गर्नुपर्ने कुराहरू घोषणा नगरिकन तपाईँहरूलाई फेरि एकचोटि मूर्ख बनाइएको छ।
भएन। खोइ स्क्रिन किन अफ गरे? ब्याट्री
यो कुरो चाहिँ फेरि सत्य पनि हो। पोहोर सालभन्दा तपाईँहरू यसचोटि बडो सचेत हुनुभएको छ। करका दरबन्दीहरू नहेरी, अरू नहेरी, यो नहेरी हामी बोल्दैनौँ भन्नुभएको छ, तर धेरै कुरा त बिग्रियो नि। माइती घरमा आज जुलुस छ, किन होला त्यो? निजी क्षेत्रका मान्छे 2 वर्ष अगाडि बजेटले यति विकृति ल्यायो भनेर आउँदै हुनुहुन्थ्यो, आज फेरि त्यही मान्छेहरू अर्को करेक्सन भएपछि अर्को कुरा लिएर आइरहनु भएको छ। व्यवसायको मनोबल बढेन भनिरहनु भएको छ। निजी एकदमै तल्लो स्तरका व्यवसायीहरू हाम्रो मनोबल बढेन भनिरहनु भएको छ। बजेटले के भनेको छ? वस्तु र सेवाको माग बढेन, औद्योगिक उत्पादन क्षमतामा चल्न सकेनन्, ब्याङ्कको ब्याजदर घटे पनि कर्जा अफटेक हुन सकेन, व्यवसायीहरूको मनोबल उच्च हुन सकेन। यति सबै कुराहरू भनिसकेपछि त्यही त्यही गर्नु पर्थ्यो होला नि त, हामीले त्यही त्यही गर्दा त भइहाल्थ्यो नि। अब संरचनाको सुधार भनेर 10 वर्षको योजना हामीले सुनाइरहँदा आगो लागेको छ, कुवा खन्न थाले जस्तो हुन्छ। कुरो यति मात्रै हो। त्यो कुवा पनि चाहिन्छ, तर अर्को आगलागीको लागि, अहिलेको लागि होइन। त्यसैले बजेटका कतिपय सुधारका कुराहरू, संरचनाका सुधारका कुरा भनेको मध्यकालीन र दीर्घकालीन कुरा हो। अहिले तपाईँहरूले खोजिराखेको विषय भनेको अल्पकालीन हो। अहिले तपाईँहरूको मनोबल कसरी बढ्छ, अहिले वस्तु र सेवाको माग कसरी बढ्छ, अहिले लगानीको वातावरण कसरी बन्छ र अहिले नै व्यवसायीहरू पलायन हुने र पुँजी पलायन हुने कुरा कसरी रोक्न सकिन्छ, यति नै कुरा हो। त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ भने हामीलाई केही आपत्ति छैन। तपाईँहरू खुसी हुनुहुन्न भने बजेटले जतिसुकै रङ्गीन अक्षरले कोरे पनि त्यो सफल भएको मानिँदैन। सेयर बजारको रेस्पोन्स हेर्नुहोस्, व्यवसायीहरूको मनोबलको कुराहरू गर्नुहोस्, अरू कतिपय कुराहरू गर्नुहोस्, त्यसमा ठिकै ठिकै छ। धेरै ठुलो जुलुस निकाल्नु त नपर्ने स्थिति भयो, तर पनि सबै सन्तुष्ट हुने स्थिति हुँदैन। यसै पनि बजेटले सबैलाई खुसी पार्न पनि सक्दैन। सबैलाई खुसी पार्न खोज्यो भने कोही खुसी पनि हुँदैन। र सबैलाई खुसी पार्न खोज्ने चाहिँ वान टाइम फाइनेन्स मिनिस्टरले मात्रै हो, अर्कोचोटि बजेट पढ्न पाइँदैन। त्यसकारण अहिले सबै कुरा राखिहालौँ भन्नेले मात्रै हो। अलि लामो शासन सत्ता चलाउने र अलि लामो सरकारमा बस्नु र हामी नेतृत्वमा बस्नु र भोलिको लागि पनि जिम्मेवार हुनुपर्छ भन्ने अर्थमन्त्रीले चाहिँ समाजमा खुट्टा टेकेर लामो समयसम्म उभिनको लागि त्यो किसिमको आँट लिएको चाहिँ बजेट बनाउन सक्नुपर्छ। त्यसमा हामी चुक्दै आएका छौँ। यो कुरो मैले राख्न चाहेँ। अब बजेटमा केही नयाँ कुराहरू लिएर आएको छ। त्यो ल्याइरहँदाखेरि सङ्घीयतालाई काहीँ समाउन खोजेको छ, काहीँ बिर्सन खोजेको छ।
भयो भयो, अफ ल ल गर्नु भयो।
वडा स्तरको कार्यक्रम पनि छ, डाउनटाउनका कुराहरू पनि छन्। एक गाउँ एक उत्पादन एफएटिसिआलाई बधाई छ, अहिलेसम्म छोडिदिएको छैन त एक ओबिओपी, एक गाउँ एक उत्पादन, अनि फेरि माथि गएर एक प्रदेश एक उत्पादन। के भन्न खोज्या हो हामीले? प्रदेश एक भन्यो, उद्योग भन्यो, सरी कोशी प्रदेश भन्यो, उद्योग भन्यो, अनि लुम्बिनी प्रदेश भन्यो, फेरि सानामा जोडा उद्योग भन्यो।
केटाहरूलाई धेरै खतरा लागे जस्तो छ आज। तिमीहरूलाई म बेलुका कोचिङ क्लास दिन्छु।
यो डिमार्केसन के हो, यो मैले बुझेको छैन। अनि गण्डकी प्रदेश भन्यो, पर्यटन भन्यो, सुदूरपश्चिम भन्यो, धार्मिक पर्यटन भन्यो।
तिमीहरूलाई म बेलुका कोचिङ क्लास दिन्छु भने म बेलुका कोचिङ क्लास दिन्छु कि तिमीहरूलाई।
अब के त्यहाँ जाँदाखेरि हामी बिन्दबासिनी नजाने हो र? जिस्ट के हो भने प्रादेशिक स्तरमा अर्थतन्त्रको विशिष्टीकरण गर्ने किसिमका कुराहरू ल्याउनु हुँदैन थियो।
वासरुम जानु।
मेरो सुझाव हो अर्थमन्त्रीज्यूलाई, विशिष्टीकरणको एकाएक एक गाउँ एक उत्पादन राम्रो थियो, त्यो नभए एक जिल्ला एक उत्पादनसम्म हो। तर हामी जब प्रदेशगत रूपमा विशिष्टीकरणको कुरा गर्छौँ त्यो सम्भव हुने कुरा थिएन, त्यो विषय हो। त्रिभुजको बारेमा अघि अच्युतजीले भनिहाल्नु, त्यो नि हो, त्यो कुरा कल्पना मात्रै हो। हामीले पनि कुरा कल्पना धेरै गऱ्यौँ, तर हाम्रोबाट अलिक सिक्नु होला उहाँहरूले भनेको फेरि पनि सिक्नु भएन। हामीले वीरगञ्ज पथलिया कोरिडोरको कुरा पनि गऱ्यौँ, विराटनगर जो के अरे इटहरीको चाहिँ इन्डस्ट्रियल कोरिडोरको कुरा पनि गऱ्यौँ, त्यसै गरी बुटवल भैरवाका इन्डस्ट्रियल कोरिडोरको कुरा गऱ्यौँ। त्यसको लागि हामीले के चाहिँ गर्न सकेनौँ भने पानी ढल र बिजुली चाहिँ पुर्यायौँ, तर औद्योगिक सुरक्षा भने जस्तो दिन सकेनौँ, अरू कतिपय कुराहरू गर्न सकेनौँ र त्यो सम्भव भएन।
सुवर्ण, तैँले त्यो ह्याप्पीको पेन ड्राइभ लानिस्? ह्याप्पीको पेन ड्राइभ निकाल्न हालिस्?
त्यसो भएको हुनाले हामीले अहिले गर्नु के पर्थ्यो भने कतिपय ठाउँहरूमा यस्ता त्रिभुजको कुरा नगरेर।
ल ल, टिसी क्लास फेरि हराउला भने।
हामी यो यो ठाउँमा आउनुहोस्, औद्योगिक क्षेत्र त्यहाँ राख्नुहोस् र हामी यहाँ ट्याक्स ब्रेक दिन्छौँ, कर छुट दिन्छौँ भनेर गएको भए त्यो कुरा हुन्थ्यो।
तिमीलाई घर आउला है फेरि।
करको विषयमा केही बोलिया छैन।
तेरो पैसाबाट किनेको
अरू सुविधाको बारेमा बिजुली हामी थप कन्सेसनल इलेक्ट्रिसिटी दिन्छौँ पनि भनिया छैन।
तिमीलाई घर आयो भने तेरो पैसाबाट किनेको म।
अनि निजी क्षेत्र सरकार र समूहको समुदाय सामुदायिक क्षेत्रको सहयोगमा यो गर्नेछौँ भनेर भरमार भनिएको छ।
मर्छ नि त अहिले, मर्छ
भनेको भरमा तपाईँहरू पत्याउनुहुन्न, मैले आफैले भोगिसकेको छु। तपाईँहरूलाई खास इन्सेन्टिभै चाहिन्छ, त्यो देखिने हुनुपर्छ अनि बल्ल पत्याउनुहुन्छ।
कारबाही भएर त्यस्तो कुरा
त्यस कारणले पनि एप्रोचमा हामीले अलिकति स्पष्टता भएन भनेका छौँ। कतिपय नयाँ अवधारणाहरू ल्याएको छ, कतिपय त ब्याङ्कै ब्याङ्कहरूको पनि छ, सूचना ब्याङ्क छ, रोजगार ब्याङ्क छ, कतिपय ब्याङ्कहरूका कुराहरू छन्, यो सोभरेन वेल्थ फन्डका कुराहरू छन्, अरू कतिपय नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टका कुराहरू पनि छन्। यी पूर्ण रूपमा परिपक्व नभइकन छलफल नगरिकन ल्याएका कुराहरू छन्। यी छलफल नगरिकन ल्याएका कुराहरू पार लाग्दैन। त्यस्तै कुरो हो यो संरचनागत सुधार, आर्थिक सुधारको प्याकेजको कुराहरू जुन छन् त्यसमा पनि अघि अच्युतजीले भने जस्तै यदि त्यो मोडलको आर्थिक सुधारमा अहिलेको अर्थमन्त्रीज्यू जानुभएको हो भने त इकोनोमिक पोलिसीमा त पोलिटिकल पार्टिजहरू त मेन स्ट्रिमिङ भयो नि त, होइन र?
भएपछि भयो।
एउटै बाटोमा आयो नि त। प्रकाश शरणजीको बजेट हो कि वर्षमानजीको बजेट हो भनेर सुरुको 5-6 पेज पढ्दा त म पनि झुक्किहाल्थेँ, किनभने बजेटको सिद्धान्त र प्राथमिकता त प्रकाशजीले नै बोल्नु भएको थियो, वा त्यसैको आधारबाट बनाएको हो कि भन्ने लाग्यो।
लाइट के भयो? के भयो लाइट मिला भयो?
पछि गएपछि अनि अलिकति ए होइन रहेछ भन्ने स्थिति बन्यो। त्यसलाई तपाईँहरूले सुखद कुरा भन्नुहुन्छ भने अलि एक्सट्रिम लेफ्ट विचार राख्ने र अलि उदार अर्थतन्त्रको पैरवी गर्नेहरू एक ठाउँ आएछन्, राम्रो हो भन्नुहोला।
जाँदैन नि यसको। पखाइदिइहाल्छ।
तर निश्चित फिलोसफी मूल्य मान्यता राखेर समाजवाद उन्मुख राज्य प्रणालीको वकालत गर्नेहरूलाई त होइन यो के हो, यो पनि महत बन्धुहरूकै बाटोमा हिँडेको हो कि भन्ने प्रश्न त उठ्यो नि त, होइन?
30 डिबीसम्म जान्छ, 30 डिबी।
त्यसो भएको हुनाले यो विषय चाहिँ थप छलफलको विषय हुन्छ।
30 डिबीसम्म जान्छ, 30 डिबी।
सत्तामा बसेका दलहरूको बिचमा यो बहसको विषय बन्छ। त्यही भएर अलिकति यो बजेट आलोच्य पनि भएको हो। अब अङ्कको विषयमा जाउँ। 11 खर्ब राजस्व त्योभन्दा बढी उठ्दैन भन्ने जान्दा जान्दै 12.5 खर्ब यो आर्थिक वर्षमा उठ्छ भनेर अनि अर्को वर्ष त्यसमाथि मेरो उचाइ छैन भनेर यो स्टेजमाथि चढेर अनि म अझ अल्गो भएँ भनेर भ्रम पाल्ने कुरा जस्तो त हो नि त्यो भने, यस्तो चाहिँ गर्नुहुन्न। अनि राजस्वमा मेजर मेजर इम्प्याक्ट पार्ने कुराहरू चाहिँ भन्दै नभनेर अनि तपाईँहरू चाहिँ बजेट सुनेर बाहिर आउँदा कर्णप्रिय भएर आउने अनि पछि अर्थ विधेयकको पाना पल्टाउँदै जाँदा झसङ्ग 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 हुने त्यो बेइमानी पनि अर्थमन्त्रीले गर्नुहुन्न।
त्यसको डिबी मिलाइदिनु।
यस्ता कुराहरू बजेटमै भन्नै पर्छ, भन्नै पर्छ, त्यो धर्म हो बजेटको। मेजर ट्याक्स रिफर्मका कुराहरू, ट्याक्स रेट चेन्जेसका कुराहरू, इम्प्याक्ट पर्ने कुराहरू हामीले भनेनौँ भने त त्यो बेइमानी हुन्छ। त्यसो भएको हुनाले त्यो भन्न किन डराउने, सही कुरा राखेको छ भने त्यसमा चाहिँ अर्थमन्त्रीहरू अझ धेरै पारदर्शी हुनुपर्छ भन्ने मलाई लागेको। त्यसपछि अरू केही कुराहरू छ। अघि डाक्टर महतले भन्नुभयो यो चाहिँ आन्तरिक ऋण धेरै उठायो, यो भयो ऊ भयो भन्नुभयो, उहाँले पनि टन्नै उठाएकै हो, त्यसमा के फरक पर्दैन। तर कुरो के हो भने अब अहिले नै गभर्मेन्टले पैसा लाँदाखेरि निजी क्षेत्रमा फेरि पैसाको अभाव हुन्छ, ब्याज बढ्छ आदि इत्यादिको कथा पनि अहिले हाल्नु जरुरी छैन। अहिले त क्रेडिटको अपटेक कसरी बढाउने भन्ने नै चिन्ताको विषय छ, क्राउड आउटको विषय पछि हेरौँला, त्यो त्यति ठुलो विषय होइन। एउटै विषय भनेर म अन्त्य गर्छु, त्यो चाहिँ के हो भने अहिले चाहिँ बजेटले वैदेशिक सहायता, वैदेशिक ऋणको पोर्टफोलियोलाई चाहिँ बढाएर 350 या 300 को हाराहारीमा, किनभने हामीसँग वैदेशिक ऋणको प्रतिबद्धता 5 खर्बभन्दा माथि छ, त्यसो हो भने 3 खर्ब जति वैदेशिक लिएर त्यो 30 अर्ब कमसेकम आन्तरिक ऋण घटाइदिएको भए आन्तरिक ऋणको पासोमा पर्न लाग्यो। अघिल्ला सरकारहरूले चाहिँ ऋण धेरै बढाए भनिरहँदाखेरि करेक्सन हुन्थ्यो नि त। र वैदेशिक ऋणको भुक्तानी अवधि लामो हुन्छ, 30-40 वर्षको भुक्तानी अवधि हुन्छ। यहाँ निजी क्षेत्रले चाहिँ कर्जा डोमेस्टिकली प्रयोग गर्न चाह्यो भने त्यो प्राप्त हुन्थ्यो होला। यो सब कुराहरूमा चाहिँ जोडतोड चाहिँ हाम्रो वैदेशिक सहायता परिचालन गर्ने भएन। काहीँ हामी वैदेशिक सहायता परिचालन गर्ने कुरामा हाम्रो क्षमता मात्रै होइन, हामीले विश्वास त गुमाउँदै छैनौँ। यो प्रश्न पनि मलाई चाहिँ लागेको छ। र मैले पाएको फिडब्याकमा चाहिँ कतिपय हाम्रो पोर्टफोलियो पर्फर्मेन्सबाट दातृ निकाय खुसी हुनुहुन्न, कतिपय दातृ निकायको कार्यक्रमलाई त हामीले छिर्नै दिएनौँ।
मेरोमा 30 डिबी छ, उसले घर के।
हाम्रो यसमा पनि स्पष्ट हुनुपर्छ, द्विपक्षीय सहायताका कतिपय हाम्रा संवेदनशील विषयमा हामीले त्यो चाहिँ ढोका बन्द गरेर पनि हाम्रो चाहिँ राजनीतिक सन्दर्भमा, हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा पनि यसले प्रतिकूल असर पर्छ। हामीले एमसिसी बाध्य भएर किन लिएको? त्यसो हो भने अरू पनि त्यस्तै हामीसँग द्विपक्षीय सहायताका क्षेत्रहरू छन्, त्यसलाई हामीले अघि बढाउन किन नसकेको, किन नचाहेको, यस्ता प्रश्न त छन् नि। त्यसो हुनाले वैदेशिक सहायताको नीति, दातृ निकायको विश्वास जित्ने कुराहरू, बढी सहायता परिचालन गर्ने कुराहरू, त्यसबाट थप स्रोत मुलुकमा लिएर आउने कुराहरू, लगानी बढाउने कुराहरू र निजी क्षेत्रको लागि अनुकूल वातावरण बनाउने कुरामा योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो, योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो।
सरले हेर्दा मेरो पछाडि यहाँ फेमस छ महाभारत। भयो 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 भयो।
त्यसो हुनाले अहिले धेरै बिग्रिएन, त्यसैमा सन्तुष्ट हो। यहाँहरू सबैलाई धन्यवाद।